नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हामी धितोपत्र बोर्डले चाहिँ अब चाहिँ नयाँ जुन जुन 100 रुपियाँ मूल्य रहेका ती आइपिओहरू चाहिँ बिस्तारै चाहिँ अब आउने हप्ताहरूमा चाहिँ यो कम्पनीले चाहिँ जुन 100 रुपियाँ अङ्कित दरमा निष्कासन गरेका आइपिओहरूलाई चाहिँ स्वीकृति दिँदै जाने र त्यो सँगसँगै चाहिँ राइट सेयरहरू र एफपिओहरू पनि बिस्तारै स्वीकृति दिन जाने भनेर चाहिँ धितोपत्र बोर्डले चाहिँ घोषणा गरे सँगसँगै चाहिँ एउटा कम्पनीलाई चाहिँ त्यसले राइट सेयर निस्काल्न पनि अनुमति दिइसकेको थियो। र आजको भिडियोमा चाहिँ विशेष गरी हामी अब आउन सक्ने पाँचवटा लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफबिओ निष्कासनको ती प्रतिष्ठामा रहेको छ ती कम्पनीहरू कुन कुन रहेका छन् र यदि तपाईँ नेपाली सेयर मार्केटमा अत्याधिक मात्रामा चासो राख्न चाहनुहुन्छ भने चाहिँ अब आउन सक्ने आइपिओको कुराहरू त धेरै हामीले भिडियोमा चर्चा गर्ने नै गर्छौँ। आज यो भिडियोमा चाहिँ विशेष गरी एफपिओ कुन कुन आउँदैछ जुन लघुवित्त वित्तीय संस्थाहरूको सोको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट सेयरको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, नेपाल धितोपत्र बोर्ड 7 को चाहिँ पाइपलाइनमा चाहिँ पाँचवटा लघुवित्त संस्थाहरूले चाहिँ एफपिओ निष्कासन गर्नको निम्ति चाहिँ प्रतीक्षामा रहेका छन् र यी कम्पनीहरू चाहिँ आइपिओ निष्कासनको साथसाथै चाहिँ यी पाँचवटा एफपिओहरू पनि चाँडै नै हाम्रो बजारमा चाहिँ आउन सक्ने सम्भावना रहेको छ र यी सम्पूर्ण लघुवित्त संस्थाहरूले जुन एफपिओ निष्कासन गर्दैछ त्यसको चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा नै एफपिओ निष्कासन गर्नेछ। सबैभन्दा सुरुमा रहेको छ सूर्योदय ओम्नी लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यो पनि लघुवित्त वित्तीय संस्था अन्तर्गत नै पर्ने गर्दछ र यस कम्पनीले पनि एफबिओ निष्कासन गर्ने भन्दै धितोपत्र बोर्डमा चाहिँ 2080 साल 5 को महिना 18 गते चाहिँ यसले आवेदन दिएको थियो स्वीकृतिको निम्ति र यस कम्पनीले कति निष्कासन गर्दैछ भनेर तपाईँ यदि जान्न चाहनुहुन्छ भने चाहिँ यस कम्पनीले करिब 46,730 किता चाहिँ यस कम्पनीले एफबिओ निष्कासनको निम्ति चाहिँ माग गर्दै आवेदन दिएको छ र यसले चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा नै यस कम्पनीले चाहिँ एफबिओ निष्कासन गर्ने भएको छ। कुल 46,72,954 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले एफबिओ निष्कासन गर्ने चाहिँ तयारी गरिरहेको छ भने यो चाहिँ लघुवित्त वित्तीय संस्थाहरूको चाहिँ बजारमा मूल्य चाहिँ ठिकठिकै रहेको छ। करिब 500 देखि 600 आसपासमा चाहिँ यिनीहरूको कारोबारहरू चाहिँ हुने गर्दछ भने अहिले बजार चाहिँ एकदम सुस्ताएको अवस्था भएको हुनाले चाहिँ यिनीहरूको मूल्यमा चाहिँ तलमाथि फैलिने रहेको छ। तर पनि यो कम्पनीको चाहिँ हामीले यदि 100 रुपियाँमा चाहिँ एफबिओ भर्न पाउँछौँ भने चाहिँ त्यो एकदम खुसीको कुरा पनि रहेको छ भने यस कम्पनीको बोनस हिस्ट्रीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको बोनस आर्थिक वर्ष 2078-79 को कुरा गर्ने हो भने करिब यसले 15% बराबर चाहिँ यस कम्पनीले बोनस आफ्नो सेयर होल्डरहरूलाई चाहिँ वितरण गरेको थियो। र त्यसै गरी चाहिँ अर्को कुरा गर्ने हो भने मावली लघुवित्त वित्तीय संस्था लिमिटेड पनि रहेको छ भने यो पनि लघुवित्त वित्तीय संस्था अन्तर्गत नै पर्ने गर्दछ भने यस कम्पनीले करिब 4,75,44,915 रुपियाँ मूल्य बराबरको चाहिँ एफबिओ निष्कासन गर्दैछ भने पनि यसले पनि रु 100 रुपियाँ अङ्कित दरमा नै एफबिओ निष्कासन गर्दैछ र यो कम्पनीले कुल करिब 4,75,439 किता चाहिँ यस कम्पनीले एफबिओ निष्कासन गर्दैछ भने यसले बिक्री प्रबन्धकको रूपमा चाहिँ सनराइज क्यापिटल लिमिटेडलाई चाहिँ यसले बिक्री प्रबन्धकको रूपमा चाहिँ राखेको छ र यसले धितोपत्र बोर्डमा चाहिँ एफबिओ निष्कासनको गर्दै अनुमति माग चाहिँ 2080 साल 5 को महिना 24 गते चाहिँ यसले धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको छ भने यसको पनि बजारमा चाहिँ हाल करिब 600 देखि 700 रुपियाँमा चाहिँ यसको प्रति किता चाहिँ कारोबार भइ नै रहेको छ। र यसलाई चाहिँ रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ यसले चाहिँ इक्रा नेपालबाट चाहिँ इक्रा एनपिआइआर BB- को चाहिँ यसले रेटिङ पाएको छ भने यस कम्पनीको डिभिडेन्डको कुरा गर्नुपर्दाखेरि चाहिँ आर्थिक वर्ष 2078-79 चाहिँ यस कम्पनीले चाहिँ करिब 14.25% को चाहिँ यस कम्पनीले डिभिडेन्ड चाहिँ आफ्नो सेयर होल्डरहरूलाई दिएको थियो भने त्यसै गरी यस कम्पनीको पेड अफ क्यापिटलको कुरा गर्नुपर्दाखेरि करिब 32 करोड 23 लाख रुपियाँ रहेको छ भने यस कम्पनीले चाहिँ जुन अब एफबिओ निष्कासन पश्चात चाहिँ यसको चाहिँ पेड अफ क्यापिटल चाहिँ बढेर करिब 36 करोड 79 लाख रुपियाँ मूल्य बराबरको पुग्नेछ। र त्यसै गरी आर्थिक वर्ष 2078-79 मा चाहिँ यसले 14.25% को बोनस दिएको थियो भने त्यसै गरी आर्थिक वर्ष 2077-78 मा करिब यसले 26% बराबरको चाहिँ यस कम्पनीले बोनस डिभिडेन्ड चाहिँ आफ्नो सेयर होल्डरहरूलाई दिएको छ। त्यसै गरी साथीहरू अर्को तेस्रो कम्पनी रहेको छ नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ भने यस कम्पनीले पनि एफबिओ निष्कासन गर्ने भएको छ भने यस कम्पनीले चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा 16 रुपियाँ थपेर 116 रुपियाँमा चाहिँ यस कम्पनीले एफबिओ गर्दैछ भने यसले करिब 3,82,39,284 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले एफबिओ निष्कासन गर्दैछ, जुन चाहिँ प्रति किता 116 रुपियाँ अङ्कित दरमा चाहिँ निष्कासन गर्दैछ। कुल करिब 3,29,646 किता चाहिँ यस कम्पनीले एफबिओ निष्कासन गर्दैछ भने यस कम्पनीको बिक्री प्रबन्धको रूपमा चाहिँ एनएमबी क्यापिटललाई चाहिँ यसले बिक्री प्रबन्धको रूपमा राखेको छ र यसले धितोपत्र बोर्डमा चाहिँ धेरै लामो समयदेखि नै एफबिओ निष्कासनको निम्ति चाहिँ यसले आवेदन दिएको थियो। 2078 साल 5 महिना 9 गते नै यस कम्पनीले एफबिओ निष्कासनको अनुमति माग गर्दै धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको छ भने यो पनि अनुमतिको पर्खाइमा रहेको छ र यसको पनि हाल बजारमा चाहिँ करिब 500 देखि 700 रुपियाँ मूल्य बिचमा चाहिँ कारोबारहरू नै बजारमा भइ नै रहेको छ भने यसले चाहिँ डिभिडेन्ड हिस्ट्रीको कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको आर्थिक वर्ष 2078-79 करिब 19% यसले बोनस दिएको थियो भने त्यसै गरी आर्थिक वर्ष 2077-78 चाहिँ करिब 19% नै यसले आफ्नो सेयर होल्डरहरूलाई चाहिँ बोनस दिएको थियो, जसको कारणले गर्दाखेरि यो कम्पनीलाई हामीले ठिकै रूपमा चाहिँ मान्न सक्दछौँ। र साथीहरू, त्यसै गरी चौथो रूपमा रहेको छ हाम्रो समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ भने यो पनि लघुवित्त वित्तीय संस्था अन्तर्गत नै पर्न आएको छ र यस कम्पनीले पनि करिब 3,32,85,600 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले एफबिओ निष्कासन गर्दैछ भने यस कम्पनीले पनि रु 100 रुपियाँ अङ्कित दरमा नै एफबिओ निष्कासन गर्ने भएको छ र यस कम्पनीले करिब कुल 3,32,856 किता चाहिँ यस कम्पनीले एफबिओ चाहिँ निष्कासन गर्ने भएको छ भने यसले बिक्री प्रबन्धको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटललाई चाहिँ यसले बिक्री प्रबन्धको रूपमा राखेको छ, नियुक्ति गरेको छ। र यस कम्पनीले पनि धितोपत्र बोर्डमा चाहिँ एफबिओ निष्कासनको माग गर्दै चाहिँ 2078 साल 12 महिना 29 गते चाहिँ यस कम्पनीले अनुमति चाहिँ माग गर्दै निवेदन दिएको थियो भने यस कम्पनीको पेड अफ क्यापिटलको कुरा गर्नुपर्दाखेरि करिब 34,27,44,192 रुपियाँ चाहिँ यस कम्पनीको चाहिँ पेड अफ क्यापिटलको रूपमा रहेको छ र यो पनि करिब हाल 500 रुपियाँको आसपासमा चाहिँ यसो बजारमा दोस्रो बजारमा कारोबार भइरहेको छ भने यसको डिभिडेन्ड हिस्ट्रीको बारेमा कुरा गर्नुपर्दाखेरि आर्थिक वर्ष 2078-79 करिब 15% बराबर चाहिँ यस कम्पनीले बोनस दिएको थियो भने आर्थिक वर्ष 2077-78 करिब 20%, त्यसै गरी 76-77 पनि यसले करिब 20% बराबरको चाहिँ यसले बोनस चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ घोषणा गरेको थियो। साथीहरू, त्यसै गरी अन्तिम नम्बरमा रहेको छ हाम्रो किसान लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ भने यस कम्पनीले पनि रु 100 रुपियाँ अङ्कित दरमा नै यसले एफपिओ निष्कासन गर्दैछ। यस कम्पनीले करिब 16,66,96,518 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले एफपिओ निष्कासन गर्दैछ र यसले कुलको कुरा गर्नुपर्दा, कुल किताको कुरा गर्नुपर्दाखेरि करिब 16,66,965 किता चाहिँ यस कम्पनीले एफपिओ निष्कासन गर्ने भएको छ भने यसले बिक्री प्रबन्धको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटललाई चाहिँ यसले नियुक्ति गरेको छ र यस कम्पनीले पनि धितोपत्र बोर्डमा चाहिँ एफपिओ निष्कासनको माग गर्दै चाहिँ 2078 साल 3 महिना 29 गते चाहिँ यसले धितोपत्र बोर्डमा चाहिँ निवेदन पेश गरेको थियो भने चाहिँ यसको हाल बजारमा सेकेन्डरी मार्केटमा करिब 600 रुपियाँ आसपासमा यसको कारोबार भएको छ। र यसको डिभिडेन्ड हिस्ट्रीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसले आर्थिक वर्ष 2078-79 करिब 7% बराबर चाहिँ यस कम्पनीले चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ डिभिडेन्ड वितरण गरेको थियो भने त्यसै गरी आर्थिक वर्ष 2070-78 करिब 20% बराबर चाहिँ यस कम्पनीले चाहिँ आफ्नो बोनस चाहिँ यसले आफ्नो सेयर होल्डरहरूलाई वितरण गरेको थियो। यसरी समग्रमा पाँचवटा कम्पनीहरूले चाहिँ एफपिओ निष्कासनको चाहिँ अन्तिम तयारीमा रहेका छन् भने चाहिँ अब आउँदाखेरि धितोपत्र बोर्डले चाहिँ यदि एफपिओ निष्कासन गर्नुपर्दाखेरि चाहिँ यिनै कम्पनीहरूको चाहिँ एफपिओ चाहिँ स्वीकृत गर्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। र यसमा कुनै पनि जिज्ञासा र यदि तपाईँको यदि प्रश्न रहेको छ भने तल अवश्य कमेन्ट गर्नुहोला र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।